समय बिहिबार बिहान करिब 11 बजेको हो। जिल्ला प्रशासन कार्यालय सल्यानको ढोकामा यो दृश्य देखियो। एकजना अशक्त युवक भुइँमा सुताइएका थिए। कुरा बुझ्दा हिँड्न र बोल्न समेत नसक्ने शारदा नगरपालिका 12 का 23 वर्षीय सन्तोष बुढाथोकीलाई राष्ट्रिय परिचय पत्र बनाउन प्रशासन कार्यालयमा ल्याइएको रहेछ। सामाजिक सुरक्षा भत्ता पाउन अनिवार्य कागजातका रूपमा माग गरिएको राष्ट्रिय परिचय पत्र बनाउन ओडाले पठाएपछि परिवारले गाडी रिजर्भ गरेर सन्तोषलाई सिडिओ कार्यालय ल्याइएको बतायो।
वडामा गइयो, दुःख दुःख पाइयो, राष्ट्रिय परिचयपत्रलाई वडाबाट प्रशासन पठाउनु भयो। अनि धेरै दुःख पाइयो, के गर्ने।
प्रशासनमा के भन्नुभयो त?
प्रशासनमा पनि हुँदैन, वडामा जानु भनेर भन्नुभयो।
गाडी रिजर्भ गरेर आउनुभयो।
गाडी रिजर्भ गरी आएको छौँ।
अनि उहाँ वडामा गएको थियौँ, अनि त्यो बनाउनकै लागि गरायौँ, गयौँ र त्यहाँबाट अनि ल उहाँ जानुपर्छ, खलाङ जानुपर्छ अनि तपाईँहरू भन्ने कुरो भयो। अनि त्यहाँबाट हामी यतातिर आयो, यहाँ उहाँ वडामा जानुहोस्, यहाँ उ गराइदिएको छु मैले, अनि तपाईँको यहाँ लेखाएको छ त्यो अर्कोबाट वडामा अध्यक्षलाई फोन गरिदिएको छु अनि भन्नुभएको हुन्छ र अनि त्यही भएर अब हामी।
अहिले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाइएको छ, तर अति अशक्त र 90 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि भने सहज पहुँच सुनिश्चित गर्ने भनिएको छ। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालय सल्यानले ओडाहरूलाई परिपत्र समेत गरिसकेको जनाएको छ। तर जनप्रतिनिधि र कर्मचारी बीच समन्वय नहुँदा सन्तोष जस्ता नागरिकले राज्यबाट सेवा लिन खोज्दा शास्ति खेप्नु परेको छ।
अपाङ्गता भएका व्यक्तिलाई घरबाट हस्पिटल पुर्याएर हस्पिटलबाट फेरि घरमा मैले आफ्नै व्यक्तिगत लगानीमा पुर्याएको छु भने म नागरिकलाई त्यसो दुःख दिने त म छैन। तर को कर्मचारीले भन्नुभएको रहेछ, त्यो कर्मचारीलाई छानबिन चाहिँ गर्छु मैले। यदि मेरो वडाको कर्मचारी कसैले गरेको छ, त्यसरी बुझेर पनि जानुहोस् भनेको छ भने यो कुरा मैले नितान्त उहाँ स्टाफ मिटिङ बोलाएर छलफल गरेर के कति कारणले हो, उस्तै पऱ्यो, मैले किन पठाएको त आवश्यक छैन नि त। त्यस्ता नागरिकलाई, त्यस्ता अपाङ्गता भएको व्यक्तिलाई पठाइएको छैन, त्यो उहाँहरू गाडी रिजर्भ गरेर जानुभएको छन्, सम्भवतः जसले पठायो त्यसले तिर्नुपर्छ। यदि बुझेको छैन हामी चाहिँ सल्लाह लिनु पर्यो।
सन्तोषको शारीरिक अवस्थाले गर्दा बायोमेट्रिक लिन समेत सम्भव भएन। राष्ट्रिय परिचय पत्र बनाउने कोठासम्म पुर्याइयो, तर न त फोटो खिच्न सकियो न त बायोमेट्रिक लिन सम्भव भयो। त्यसपछि कर्मचारीले ओडा अध्यक्षसँग फोनमै समन्वय गरेको बताउँदै पुनः ओडामै फर्काइदिए। एक कामका लागि पटक पटक धाउँदा परिवार हैरान भएको छ।
कतिपय परिपत्रहरूको बारेमा अब वडालाई चाहिँ टाइममै जानकारी पनि नभएको हुनसक्छ। यसैले चाहिँ हामीले अहिले के गरिरहेका छौँ भने प्रत्येक हप्ता जसो वडा कार्यालयमै गएर सम्बन्धित स्थानीय तहमै गएर वडाका वडा अध्यक्षज्यू, वडा सचिवहरूलाई चाहिँ अहिले यो अब जिल्ला प्रशासनमा पठाउनु पर्ने कागजातहरू भनौँ न, विभिन्न सिफारिसहरू, प्रमाणित कागजातहरू पठाउने सम्बन्धमा भएका कुराहरूमा चाहिँ एउटा ओरिएन्टेसन अन्तर्क्रिया गर्ने कार्यक्रमहरू चाहिँ फेरि सुरुवात गरेका छौँ।
बालबालिका, अति अशक्त तथा 90 वर्ष माथिका नागरिकका हकमा राष्ट्रिय परिचय पत्र अनिवार्य नहुने सम्बन्धी परिपत्र यसअघि नै जारी भइसकेको छ। तर सेवा दिने निकाय बीच समन्वय नहुँदा यो वर्गका नागरिकले नै सबैभन्दा बढी हैरानी खेप्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।